नमस्कार साथीहरू, अहिले चाहिँ हामी कमल गाउँपालिका 2 पहिलाको तोपगाछी, यहाँ तोप भएकाले अब यो ठाउँलाई छोडेर हामी चाहिँ दमकतर्फ जाँदैछौँ। अब भनिन्छ नि, हरियाली वातावरणमा बसियो भने, अब पल्युसन फ्री वातावरणमा बसियो भने हस्पिटल जानु पर्दैन। यो हरियालीहरूलाई हेर्दैखेरि तपाईँको धेरै रोग भाग्छ होइन, धेरै रोग आउन दिँदैन भन्छ होइन। त्यस भएर अचेल चाहिँ हामीले एसियन हाइवे केर्खा हुँदै दमक जाने बाटो कम्प्लिटली नै छोडिसक्यौँ, किनभने हामीले यसरी सर्टकट यति राम्रो भित्री बाटो चाहिँ हामीले यस्तो राम्रो बाटो भेटेका छौँ होइन। अचेल हामीलाई म्याक्सिमम् हाम्रो ठाउँ पुग्नका लागि अथवा दमक पुग्नका लागि म्याक्सिमम् हामीलाई जस्ट 15 मिनट्स लाग्छ साथीहरू होइन। अब as you can see both साइड्समा अब यस्तो हरियाली धानको खेतहरू, ओपन ठाउँ अनि धानको खेतहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ यो बिहान त्यस्तै मेरो घडीमा कति बज्यो, 7:30 हुन लाग्यो, त्यो 7:15 भएछ। अब हामी चाहिँ 7:30मा दमक पुग्नुपर्नेछ, 15 मिनट त लाग्छ। अब आज हल्का 5 मिनट ढिलो हुने पर्यो। यो सर्टकट पनि छ अनि एकदम छोटो बाटो पनि छ अनि हरियाली पनि हेर्न सक्नुहुन्छ तपाईँ। अस्ति मैले एउटा भिडियो बनाएको थिएँ, त्यो चाहिँ घर फर्किँदाको सिन थियो होइन, त्यो चाहिँ बेलुकाको सिन थियो भने यो चाहिँ आज हामीले एकदम बिहानको सिन, मर्निङको सिन कस्तो हुँदो रहेछ यो बाटोबाट भन्ने आज म देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यतातिर यस्तो घरहरू, यता यस्तो सानो पुल है, अनि यस्तो बाटो, सानो तर राम्रो बाटो। अब जे होस्, योपालिको देशको विकास भनेको चाहिँ तपाईँको बाटोमा चाहिँ बब्बालै विकास भएको मान्नुपर्छ है। मलाई चाहिँ अब अरूले के भन्छन् थाहा भएन, अरू ठाउँतिरको विकास कस्तो भएको छ बाटोको थाहा भएन, तर हाम्रो यो झापातिर चाहिँ झापामा चाहिँ तपाईँको बाटोको विकास चाहिँ बब्बालै भएको छ योपालि 2082 सालमा। हेर्नुहोस्, यो अब कालो पत्रे बाटो चाहिँ गल्ली गल्ली होइन, तपाईँको सानो सानो घर अगाडि पनि यसरी व्यापक रूपमा कालो पत्रे बाटो चाहिँ बनिसकेको छ यसरी। बेला बेलामा यस्तो हल्का टर्निङ चाहिँ छ होइन। ल हेर्नुहोस्, धेरै होइन, हामी हिँडेको जस्ट 3 मिनट्स जति भइसकेको छ। अब 3 मिनट्समा यति आधी जति बाटो आइसक्यौँ हामी, भनेपछि यो बाटो कति चाहिँ सर्टकट रहेछ। नर्मल्ली मलाई त्यो केर्खाको बाटो हुँदै चाहिँ मलाई त्यस्तै 20 मिनट जति लाग्थ्यो भने यहाँ चाहिँ त्यस्तै 15 मिनटमा हामी हाम्रो अफिस नै पुग्छौँ, दमक पुग्छौँ। भनेपछि यो बाटो चाहिँ धेरै नै सर्टकट छ होइन। यसरी बेला बेला भैँसीहरू चाहिँ ल्याउँदै आउनुहुन्छ मान्छेहरू होइन। साथीहरू, तपाईँ ड्रागन खेतीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो चाहिँ ड्रागन खेती, ड्रागन फ्रुट छ नि, एकदम महँगो एक्सपेन्सिभ, त्यसको खेती है। यहाँ चाहिँ कमल गाउँपालिका 4 पर्छ, यसरी खेती गरिराख्नु भएको रहेछ। अब हामी छलफल चोक भन्ने ठाउँमा आयौँ। यो छलफल चोक छ। अब यो छलफल चोकदेखि अलिकति अगाडि आएपछि जीवन चोक छ। छलफल चोक र जीवन चोक कटेपछि चाहिँ यो छलफल चोक हो। यो छलफल चोक अगाडि जीवन चोक छ। अब यो दुईवटा चोक कटिसकेपछि चाहिँ झन्नै दमक चाहिँ एकदम नजिकै हो जस्तो लाग्छ हामीलाई। ल हेर्नुहोस्, अब धुलो धुवाको अरूभन्दा पनि सबैभन्दा ठुलो कुरो यो बाटोबाट हिँड्दा फाइदा चाहिँ दुईवटा फाइदा छ मेनली। एउटा भनेको एक्सिडेन्ट कम्ती भयो होइन, किनभने धेरै गाडी, जहाँ धेरै गाडी भयो त्यही नै एक्सिडेन्टको पोसिबिलिटी बेसी हुन्छ होइन। अब त्यो भएन होइन।
एक्सिडेन्टबाट बचियो, नम्बर 1। यहाँ हेर्नुहोस्, मैले यसरी हाँकेँ नि, त्यस्तो गाडी बाइकहरू खासै छैन होइन, एउटा दुइटा यसरी रेयरली यसरी एक दुईवटा गाडीहरू देखिन्छ, त्योदेखि बाहेक त्यस्तो गाडीको चाप नै छैन। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी बाइकको अरू यातायातको साधनको चाप खासै बेसी छैन। अनि यसरी हेर्नुहोस्, हरियालीमा तपाईँको कुना काप्चारातिरको हरियालीको यस्तो दृश्य देख्न सक्छौँ हामी। अनि अर्को हामीलाई फाइदा के भयो यो बाटोबाट हिँड्दा भन्दाखेरि सबैभन्दा ठुलो कुरा पोल्युसन, प्रदूषण, धुलो, ट्याटा, धुवाँ, ध्वनि प्रदूषण होइन, वायु प्रदूषणबाट बचियो। अनि हिलोबाट तपाईँको अस्ति अब तपाईँले देख्नुभयो होला मेरो एउटा भिडियो होइन, टायरको बारेमा। अब त्यो बाटो हिँड्दाखेरि साँच्चै नै टायर पनि खत्तमै हुन्छ। ल हेर्नुहोस्, यस्तो रमाइलो छ यो बाटोहरू होइन साथीहरू। अब हामी लाइफ चोक आउँदैछौँ। लाइफ चोक भनेको जीवन चोक होइन। अब मैले हल्का एक्सेलरेटर बटारेँ किनभने हाम्रो घडीमा चाहिँ 5 मिनट मात्रै बाँकी छ 7:30 हुन होइन। हामी चाहिँ 7:30 बजी जसरी नै पुग्नुपर्ने हुन्छ क्या दमक होइन। त्यस भएर मैले 70को 70 किलोमिटर्स पर आवर चाहिँ मैले बाइक हाँक्न सुरु गरेँ अब होइन। अनि अब यसरी जङ्सनमा चाहिँ यता साइडबाट यो गाउँ हो होइन, गाउँबाट चाहिँ साइडबाट यसो झुक्किएर ड्याम्मै पाडा लिएर आइदिन्छन्, कहिले कहिले ड्याम्मै साइकल हाँकिदिन्छन्, किनभने अझै पनि मान्छेहरूलाई पुरै शिक्षित भइसकेको छैन नि त। अब यो त झन् टिपिकल गाउँघर हो होइन। टिपिकल गाउँघरमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूलाई अझै पनि यो यातायात सम्बन्धी बाटो क्रस गर्नुहुने नहुने अथवा कहिलेकाहीँ चाहिँ थाहा नभएर पनि बुढाबुढी मान्छेहरू, केटाकेटी मान्छेहरूले सट्ट अगाडि बाटो क्रस गरिदिन्छन् होइन। त्यतिखेर चाहिँ अप्ठ्यारो पर्न सकिन्छ क्या, ड्याम्मै अगाडि हानिदियो भने अप्ठ्यारो हुन्छ। त्यस भएर साथीहरू तपाईँहरू पनि यस्तो बाटो चाहिँ खुल्ला देखेर चाहिँ धेरै नहाँक्नु होला होइन। हाँके पनि केही अगाडि आयो भने झ्याप्पै ब्रेक लाउँदाखेरि कन्ट्रोल हुने तरिकाले हाँक्नुहोस् होइन। अब मलाई लाग्छ म 2 मिनटमा चाहिँ तपाईँको पाडाजुङ्गी चोक निस्किन्छु मेरो यही हकाइले है। ल हेर, कुखुराले बाटो झन्डै कुखुरा हान्ने यार, कुखुरा नै कन्फ्युज भयो क्या, यता बाटो क्रस गर्ने कि फर्किने भनेर लास्टमा फर्केरै गयो। कस्तो दामी क्या, ल ल ल ल हेर्नुहोस्, यस्तो मजा छैन भन्ने। सर हामी अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि साथीहरू, हामी अब गेउरियाको छेउछाउ होइन। अब यो ठाउँलाई चाहिँ दही चोक भन्छ होइन, दही इङ्ग्लिसमा योगर्ट भन्छ नि, कर्ड होइन। दही चोक आयौँ। अब यो ठाउँलाई दही चोक चाहिँ किन भनेको त्यो पनि थाहा भएन मलाई है, तर जे भए पनि एनिवे यो ठाउँ चाहिँ दही चोक भन्छ यो ठाउँलाई होइन। सम्भवतः मलाई लाग्छ दही पाउने भएर होला होइन। मैले तपाईँलाई झुट बोलेको हो भने ल हेर्नुहोस्, ल ल पढ्नुहोस्, यहाँ दही चोक लेखाएको छ कि छैन। अब यो दही चोकबाट हामीलाई पाडाजुङ्गी पुग्नका लागि 2 मिनट। अब मेरो फेरि एक्सेलरेटर बढ्यो साथीहरू, यस्तो बढ्यो यस्तो बढ्यो एक्सेलरेटर होइन। ल हेर्नुहोस्, दमक 5 किलोमिटर, 5 किलोमिटर मैले अब 5 मिनटमा पुग्नुपर्ने छ, किनभने हल्का अलरेडी लेट भइसक्यो। यो बाटो फेरि एकदम एक्सिडेन्ट प्रोन एरिया है। अब यो बाटो चाहिँ तपाईँको कहाँ जान्छ भन्दाखेरि यो बाटो चाहिँ सिधै पाडाजुङ्गीबाट दक्षिण सिधै गौरदा जाने बाटो हो। अनि यो बाटो चाहिँ अब अलिकति साँघुरो टाइपको छ होइन, त्यत्रो धेरै वाइड छैन। त्यस भएर यो बाटोमा चाहिँ एकदम एक्सिडेन्ट्सहरू भइरहेको हुन्छ। त्यस भएर यो बाटोमा बाइक हाँक्दाखेरि पनि एकदम कसियसली केयरफुली बाइक हाँक्नुपर्छ साथीहरू होइन।
ल हरियालीको, तपाईँको प्रदूषण रहित बाइक राइड होइन, अनि होहल्ला पनि धेरै नहुने स्वच्छ वातावरणमा बाइक हकाएँ। हामी चाहिँ साँच्चै नै यो बाटोमा चाहिँ अति धेरै पल्किन थाल्यौँ होइन। हामीले चाहिँ यो बाटोमा राइड गर्दाखेरि चाहिँ यस्तो भ्यू, सिनरी, साइट सिइङ जहिले पनि अब फेरि हामीलाई यो ठाउँहरू देखेर वाक्क कहिल्यै लाग्दैन क्या, किनभने हरियाली फ्रेस नै हुन्छ। यसो गफ गर्दै गयो, गफ गर्दै घर फर्क्यो, त्यस भएर यो बाटो रमाइलो लाग्छ। ठ्याक्कै 7:30 भयो होइन। अब मैले कम्तीमा म्याक्सिमम् 3 मिनट्समा मैले दमक एनी how पुग्नुपर्छ, किनभने 7:30 भएर 3 मिनट कटेको हुन्छ होइन। ल साथीहरू, हामी कुरा गर्दा गर्दै गर्दा गर्दै हामी मङ्गलबारे पनि आइपुग्यौँ, मङ्गलबारे पनि आइपुग्यौँ। तर झापामा चाहिँ धेरैवटा मङ्गलबारे छ होइन, त्यसमध्ये पनि यो मङ्गलबारे भनेको चाहिँ तपाईँको पाडाजुङ्गीदेखि दक्षिणको मङ्गलबारे है त। अर्को यहाँ चाहिँ शिव सतासीको मङ्गलबारे नि छ। अनि तपाईँको सरी मैले झापा भनेको छु, तपाईँको उर्लाबारीदेखि एक स्टेप पश्चिमको ठाउँलाई पनि मङ्गलबारे भन्छ होइन। यसरी मङ्गलबारे चाहिँ धेरै छ, तर यो मङ्गलबारे चाहिँ तपाईँ साथीहरू कन्फ्युज नहुनु होला। यो मङ्गलबारे भनेको चाहिँ झापाको पाडाजुङ्गीदेखि हल्का दक्षिणको मङ्गलबारे हो। अब हामी दमक जानका लागि यो ट्र्याक्टर रोकेको छ नि, यो ट्र्याक्टर रोकेकोदेखि लेफ्ट टर्न गर्छौँ। यो पनि एकदम सर्टकट हो। यो बाटो चाहिँ हामी सिधै गएर हाइवे निक्लेर नै टर्न लिँदा पनि हुन्छ, तर यो चाहिँ एकदम सर्टकट हो कि योबाट चाहिँ छिट्टै हाइवे निस्किन्छ। हुर्रे, हाम्रो हाइवे निस्कियो। अब मैले 2 मिनटमा, म्याक्सिमम् 2 मिनट्समा दमक पुग्नुपर्ने हुन्छ। तपाईँहरूलाई थाहा भयो नि साथीहरू, हामी कहाँ आइपुग्यौँ। हामी चाहिँ दमक आउनुभन्दा अगाडिको तपाईँको पुल छ नि, रतुवा पुल। अब रतुवा पुल आउनै आँट्यौँ, आइपुग्नै आँट्यौँ। ल हाम्रो अगाडि चट्ट तरिकाले दमक र कमल गाउँपालिका जोड्ने रतुवा पुल आइपुग्यौँ। अब यो पुलमा सर मजा आउँछ होइन। आज चाहिँ अलिकति क्लियर देखिएको छैन, त्यस भएर ऊ माथितिरको भ्यूहरू राम्रो देखिएको छैन। ल साथीहरू, आजको मेरो यो सर्ट भ्लगलाई यहीँ टुङ्ग्याउँछु। तपाईँहरूलाई मेरो भ्लगहरू कस्तो लाग्दैछ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएर मलाई माया र सपोर्ट गरिदिनु होला भन्दै आजको यो भ्लगबाट बिदा माग्छु। हवस् त, शुभ दिन। Have a good day. Thank you.